ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
शुभ प्रसङ्गमा भगवान शिवले त्रिपुरलाई भस्म गराइदिएर समुद्रमा डुबाएको सम्म श्रवण गरेका थियौँ। आज त्यहाँदेखि उता पुनः श्रवण गर्नेछौँ। श्री स्वस्थानी ब्रतकथा षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको विस्तार गरेँ, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो। त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ। सरसामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा भएपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले संयुक्त भई जसरी शिव बस्दा शोभायमान देखिनुहुन्छ, त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भनी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि क्या हो? विचार गरी हेरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ, आऊ। सतीदेवीले हवस् भनी पासा लगाउनु भयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्? कहाँ जान लागेका हुन्? आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता भयो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँसुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा गर्नुभयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो। मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा मातापिताले हजुरको हातमा तिलकुच समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा भयो, हे सती, तिमी धन्य रहिछौ, तिमी जस्तो बुद्धिमती अरू हुन सक्दैन। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे।
श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छालामा पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्ड माला गालामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो। यसपछि नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौँ? सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पाताल तीन भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू र शिवशक्तिलाई देखिन। अरू सबै देवताहरू आफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपिई खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरहरूलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहलता सिर्जना भयो र विस्मित भयो हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा फेरि मेरा बहिनीहरू एवं दशदिक्पाल सबैलाई डाक्दा हाम्रा मातापिताले हामी दुईजनालाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले ढाकेनन् र अरू देवताहरू गए जान देऊ, तिमी र म यहाँ बसौँ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र, नगए पनि के होला? यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुरबाट यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा माता पिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हट नगर, आफ्नो मनमा विशेष रहेकी तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाहेको ठाउँमा गएमा अपमान हुन्छ, त्यहाँ जाने काम नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथ लिई सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली मङ्गल वचनले बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँहरूको यज्ञ कसरी पूर्ण होला? यसको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महारुद्रले निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शङ्कर बिना अशङ्कर गरी तपाईँले गर्नुभएको यो यज्ञको केही अर्थ छैन। के यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित अनेक रत्न, मणिमाणिक्य आदि गहना लगाई, श्रीखण्ड लेपन गरी, विचित्र वस्त्र लगाई, वेद पारायण गरी, नाना मङ्गल यात्रा गरी, गन्धर्व गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघिपछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्यो। फेरि उसले भन्यो, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तँलाई समेत नबोलाएको हुँ। अब तँ सुर्ता नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाएको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्, त्यो होइन, त्यो त मेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव उहाँको देवता हो र त्यस्तालाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन, त्यस्ताले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै धाराकिटी रिसले उठ्नुभयो। अनि जगदीश्वरी सतीले भुइँमा लात्ताले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र अन्त्यमा दक्षको यज्ञकुण्डमा नै हाम फालेर आफ्नो प्राण त्याग्नुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिई आउनुभएको हो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्यायः। ओम उमा महेश्वराभ्याम नमः।